सहकारीको बचत अपचलनको आरोपमा पक्राउ परेका पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बयान सकिएको छ। हिरासतमा राखेको 13 दिनपछि प्रहरीले बुधबार आफ्नो सोधपुछ सकाएको हो। स्रोतका अनुसार पोखराको सूर्यदर्शन सहकारीको रकम अपचलनका सम्बन्धमा प्रहरीले लामिछाने विरुद्ध कुनै प्रमाण तथ्य फेला पारेको छैन। संसदीय छानबिन विशेष समितिले पनि प्रमाण कागज नभेटिएको प्रतिवेदनमा उल्लेख गरेको थियो। लामिछानेलाई हिरासतमा लिएर प्रमाण जुटाउने प्रयास गरे पनि प्रहरी असफल भएको स्रोतले जनाएको छ। बयानका क्रममा सहकारीको बचत अपचलन सम्बन्धी प्रश्नहरू सोधे पनि नयाँ प्रमाण फेला नपरेको र प्रमाण भन्दै यसअघि सार्वजनिक गरिएका कागजातमा तथ्य नरहेको बताइएको थियो।
मलाई जस्तै डेढ वर्ष लगाएर केपी ओलीलाई छानबिन गर्ने हो भने सबैभन्दा धेरै यो देशको भ्रष्टाचारको जगमा उभिएको मानिस केपी ओली हो। देशको प्रधानमन्त्री भएकोमा यो दुर्भाग्य छ।
संसदीय छानबिन विशेष समितिले विभिन्न सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा आएको रकम खर्चको हकमा अनुसन्धान गर्ने बाटो खोलिदिएका कारण बयानका क्रममा प्रहरीले त्यसतर्फ नै जोड दिएर लामिछानेलाई प्रश्न गरेको थियो, जसको जवाफ लामिछानेले बयानसहित आफू संलग्न नभएका प्रमाण पेश गरेको प्रहरी स्रोतले जानकारी दिएको छ। बयानका क्रममा लामिछानेले कंग्रेसका महामन्त्री गगन थापाप्रति लक्षित गर्दै प्रमाण छ भनेको 174 दिन पुग्दा पनि प्रमाण देखाउन नसकेको भनी टिप्पणी समेत गरेका थिए।
हामीले जुन कुरा हिजो संसदमा उठेर भन्यौँ वा सडकबाट भन्यौँ, समितिले के भेटायो अहिले? समितिले यो रकम लाने कुरा एउटा एउटा पैसा, कुनै एक सुका पैसा पनि कानुनी बाटोबाट लगिएको होइन, गैर कानुनी बाटोबाट लगिएको, सरासर यो गैर कानुनी हो भनेर लेख्यो। दोस्रो कुरा। तेस्रो कुरा हामीले के भनेका थियौँ, यदि गैर कानुनी हो भने त त्यो गैर कानुनी काम गर्ने को हो थाहा त पाउनु पर्यो नि त, र थाहा पाएको मान्छेलाई दण्ड दिनु पर्यो नि त भनेर हामीले भनेका थियौँ। समितिले के लेखिदियो? समितिले यो गैर कानुनी काम भनेको चाहिँ कसले गरेको छ भनेर समितिले बकाइदासँग यसले आफ्नो प्रतिवेदनमा नामै किटान गरेर लेखिदियो। उसले आफै के भन्छ भने, निज सञ्चालकहरू अध्यक्ष गीतेन्द्र बाबु राई, सदस्य कुमार अम्तेल तथा तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने र सञ्चालक छविलाल जोशी कम्पनीमा साझेदारको रूपमा बहाल रहेको अवधिमा सहकारीबाट कम्पनीमा आएको रकमको हकमा जिम्मेवार रहेको हुँदा प्रचलित कानुन बमोजिम कारवाहीको लागि सिफारिस गर्ने।
ती महामन्त्रीको प्रमाण म अहिले पनि कुरिरहेको छु, लामिछानेलाई उद्धृत गर्दै स्रोतले बतायो। बयानका क्रममा जीबी राईले लामिछानेलाई थाहा नहुने गरी सहकारीबाट ऋण लिएको तथ्य भेटिएको छ। लामिछाने विरुद्ध बयान दिन छविलाल जोशीलाई समेत दबाब दिएको खुल्न आए पनि जोशीले आफूसहित रविको संलग्नता अस्वीकार गरेका छन्। बुधबार म्याद थप सकिए पनि तिहारको बिदाले गर्दा उनलाई कार्तिक 20 गते मात्रै अदालतमा पेश गरिनेछ। त्यसपश्चात उनलाई सुप्रिम सहकारी सम्बन्धी अनुसन्धानका लागि रुपन्देही लैजाने प्रहरीको तयारी छ। लामिछाने गोर्खा मिडिया नेटवर्कमा आबद्ध रहन्जेल उनलाई सहकारी प्रकरणमा मुछिएको थिएन। गोर्खा मिडिया नेटवर्कले सञ्चालन गरेको ग्यालेक्सी 4K टेलिभिजनको उद्घाटन तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले गरेका थिए। जब लामिछाने रासोपाको सभापति हुँदै मुलुकको चौथो ठूलो दलको नेता र उपप्रधान एवं गृहमन्त्री भए तब सहकारी प्रकरण उचालियो। 2 वर्षदेखि राज्यका सबै संयन्त्र प्रयोग गर्दा पनि लामिछाने विरुद्ध कुनै प्रमाण जुटाउन नसकेको सरकारले अहिले थप प्रयास गरेको हो। प्रहरीको उच्च स्रोत भन्छ, अनुसन्धानबाट अभियोजनकै लागि पर्याप्त आधार र प्रमाण नपुग्ने सम्भावना रहेको छ।
तपाईहरुलाई म मेरो तर्फबाट हैन, हामीले काम डिभाइड गरेका थियौँ। मैले त्यो शिक्षाको मुद्दा हेर्दै गर्दा यो हेर्न भ्याउँदैन कि भनेर, तर जुन तरिकाले सदनमा जताततै पनि एउटा भाष्य मात्र निर्माण गर्न खोजिरहेछ, तर काम गर्नको लागि चाहिने हैन। म तपाईहरुलाई थोरै अङ्क दिन्छु हैन। 3 तहबाट सहकारीहरूको नियमन हुन्छ। एउटा सङ्घकोबाट, जहाँ चाहिँ नि प्रदेश प्रदेशमा राष्ट्रिय स्तरको सहकारी, सहकारी भने कहिले राष्ट्रिय स्तरको हुन्छ। सहकारीको मूल मर्म के हो?
समुदायमा आधारित हो।
समुदायमा आधारित, एकअर्कालाई जान्ने बुझ्ने मान्छेहरूले मात्र गर्छन् हैन। त्यसपछि प्रदेशमा छ, त्यसपछि पालिकामा समेत पुर्या छ। शिक्षा मन्त्रालयमा हुँदाखेरि मैले के थाहा पाएँ भन्दाखेरि शिक्षा अधिकृत नभएर शिक्षकहरूलाई काजमा लगेको छ पालिकाहरूले, अनि नियमन गर मात्र भनेर हुन्छ, त्यसको लागि ट्रेनिङ चाहिएला, दरबन्दी चाहिएला, यसरी गर भनेर केही चाहिएला, त्यो के पनि गरेको छैन हैन। स्रोत साधन केही छैन, त्यसपछि तपाईँको धेरै जस्तो सहकारीहरू पालिकामा छन्, त्यसपछि थोरै प्रदेशमा छन्, एकदम थोरै 150 भन्दा थोरै सङ्घमा छन्।
सोच सबै थोक चाहियो नि। प्रदेश।
यो पनि नियमन गर्न नसक्ने हुन्छ।
सहकारी विभाग छ एउटा हैन, त्यसपछि मन्त्रालयभित्र एउटा शाखा छ, महाशाखाको अन्तर्गत छ एउटा, त्यसपछि अर्को एउटा त्यो पोलिसी रिफर्म पोलिसी एडभाइस दिने भनेर बोर्ड छ जसमा चाहिँ नि यो सहकारी ठगेकै मान्छेलाई नियुक्ति दिएको छ हैन। यो तिनवटा छ। त्यति मात्रै होइन हैन। ल तपाईँको के भन्छ पैसा दिएन भनेर तपाईँले अहिलेसम्म हामीले कसैले सदनबाट 1 2 3 4 यो गर्नुपर्छ है साथीहरू, यसरी चाहिँ नि हामीले सरकारले यसलाई टेक केयर गर्छौँ भनेर हैन। त्यसपछि यसपालिको नीति तथा कार्यक्रममा एटलिस्ट 5 लाखसम्मको लागि दिन्छौँ भनेर हामीले लेख्न लगायौँ हैन। त्यसको लागि काम खोइ भएको हो, स्रोत साधन दिनु पर्यो नि हैन। ल त्यसपछि
मैले भनेको यो जनशक्तिलाई, यो आक्रोशलाई, यो आन्दोलनलाई त्यतातिर चाहिँ नि केन्द्रित गरेको भए भन्ने कुरो गर्दैछु क्या।
होइन हजुर, मैले यो आन्दोलन आक्रोश मात्र होइन, यो केन्द्रित त्यहीँतिर हुन्छ, दुईटातर्फमा दुईटामा केन्द्रित हुन्छ। सहकारी पीडितहरूको लागि त रासोपाले अब यो मुद्दा बोकी नै सक्यो होइन। तपाईँहरूले म किन क्वाइट भएछ, म त प्रतिवेदन पढ्नु पऱ्यो नि होइन। 1100 भन्दा बढी पेजको प्रतिवेदन छ, त्यो प्रतिवेदनमा के के गर भनेको छ त? अहिलेसम्म सरकारले के गरेको छ त? प्रहरीभित्र होइन एउटा स्पेसलाइज युनिट चाहियो जसले चाहिँ नि यो फाइनेन्सियल क्राइमको बारेमा छानबिन गर्न सकोस् भनेर। इभन चेक बाउन्सको मुद्दामा हामीले प्रहरीसँग यो कसरी गर्ने भन्दाखेरि हामीलाई स्रोत साधन चाहियो, चेक बाउन्सको लागि चाहियो भने बेलामा सहकारीको छानबिनको लागि प्रहरीभित्र एउटा स्पेसल टुकडी चाहिन्छ भनेर त्यो प्रतिवेदनले लेखेको छ। अहिलेसम्म के गरेको छ? सो यो मुद्दाहरू एउटा एउटा यो सुन्दाखेरि त न्याय कसरी दिने भनेर त नीतिमा विधिमा बस्नु पर्ला, त्यसको लागि स्रोत साधन चाहिएला नि होइन। त्यो स्रोत साधन के गर्नुपर्छ, कसो गर्नुपर्छ, त्यो अब हामीले त्यही प्रतिवेदन, धन्यवाद त्यो प्रतिवेदनलाई आछ, त्यो प्रतिवेदनको अक्षरशः पालना गराउने हो।
जस्तो मेरो एउटा प्रश्न नि, यो अदालती प्रक्रियामा गएको मुद्दामा तपाईँहरू यसरी सडकमा नाराबाजी गर्दै गर्दाखेरि कस्तो म्यासेज जाला? तपाईँहरू कानुन विधि मान्छौँ पनि भन्नुहुन्छ एकातिर, अर्कोतिर सडकमा चाहिँ एक किसिमको जनता उतारेर नाराबाजी, सरकार विरुद्ध नाराबाजी गरिराख्नु भएको छ, के भन्न खोज्नुभएको, कस्तो म्यासेज दिन खोज्नुभएको?
ए म त एकदम क्लियर छु। मेरो देशमा मेरो संयन्त्रहरूमा मलाई विश्वास छ। मलाई कसमा विश्वास छैन भन्दा यो राजनीतिक पुरानो पार्टीहरूमा चाहिँ नि फिटिक्क विश्वास छैन। मैले अघि पनि भने चाहिने अध्यादेश यो प्राधिकरणलाई चाहिएको थियो। उहाँहरूले केसमा एक्सर्साइज गरिराख्नु भएको छ, के भाष्य निर्माण गरिराख्नु भएको छ, साना दलले गर्दाखेरि देश विकास भएन भनेर भाष्य निर्माण गरिराख्नु भएको छ होइन।
अस्थिरता बढ्यो
उहाँले
आफूलाई हित नसके नि साना दललाई दोष दिने।
उहाँलाई नै।
अनि बाढी पीडितहरूकोमा के गर्यो, आफ्नो अकर्मण्यतालाई कतातिर चाहिँ डाइभर्ट गर्ने।
अनि सरकारका कमी कमजोरी होला नि।
म उत्तर दिन्छु होइन, सरकारीको होइन, सरकारको होइन, पक्नु
मेरो प्रश्न के मात्र हो भने तपाईँहरू विधि नियम र कानुन पद्धति मान्छौँ भन्ने पार्टी अनि एउटा कानुनी प्रक्रियामा गएको मुद्दामा सडकमा चाहिँ जनता उतारेर कस्तो खालको म्यासेज दिन खोज्नुभएको?
होइन। यो मैले अघि शिशिरजीले पनि यसको उत्तर त दिइसक्नुभयो होइन। यसको हामीले प्रक्रिया बुझौँ है त। पक्राउ पुर्जी अदालतले दिन्छ, तर पक्राउ पुर्जीको लागि पहल कसले गर्छ? प्रहरीले गर्छ। यदि साँच्चै नै सरकारले सहकारीहरूको रकम फिर्ता दिन्छु भने भए त्यसमा अनुसन्धान एउटा त संसदीय समितिले गरिसक्यो, त्यति बेला नि भनेको थियो कि थिएन, संसदीय समितिले यसको उत्तर दिँदैन। यदि त्यसले उत्तर दिने भएको भए त फेरि अनुसन्धान गर्नु पर्दैन थियो नि। अनुसन्धान गर्ने निकाय त प्रहरी हो, त्यही गरा हुन्थ्यो, त्यो पनि गराएन होइन। तपाईँलाई यो मैले भने होइन, सरकारभन्दा पनि दलहरूकोमा प्रतिको विश्वास। त्यसपछि यो पक्राउ पुर्जी कुन बेला जारी हुन्छ भन्दाखेरि तपाईँले चाहिँ नि त्यो अनुसन्धानमा तपाईँले दुःख दिन्छ होइन, तपाईँले प्रमाण नष्ट गर्छ, तपाईँ देश छोडेर भाग्छ भन्यो भने पक्राउ पुर्जीको लागि प्रहरीले अदालतमा जाने हो। अब जब प्रहरी जसको टाउकोमा मैले तपाईँहरूलाई पटक पटक भनेको छु, सबैजनाले कर्मचारी तन्त्रलाई जहिले नै गाली गर्छ, तर त्यो कर्मचारी तन्त्रको टुप्पोमा राजनीतिक मान्छे हुन्छ। त्यो राजनीतिक मान्छेले दबाबमा दिएर होइन यसलाई पक्राउनै गर।
भनेको अदालतमा पनि दबाब पर्यो।
मैले प्रहरीको कुरा गर्दैछु होइन, होइन पक्नु होइन, तर पक्राउ पुर्जीको लागि तपाईँको पत्राचार कहाँबाट सुरु हुन्छ, त्यसको सुरु कहाँबाट हुन्छ?
फेरि यो पक्राउ पुर्जी त अदालतबाट जारी भएको हो प्रहरीले,
त्यो प्रहरीबाट हुन्छ।
तर अन्तिम कहाँ हुन्छ त भन्ने कुरा हो नि त।
पक्नुहोस्, प्रहरीलाई दबाब दिएर पक्राउ पुर्जी जारी गर, यो केही नभए पनि 10 दिन राख्न खोजौँ भनेर जुन यो प्रतिशोध साध्न खोजेको छ, हामीलाई न्याय केसमा चाहिएको भन्दा सहकारी पीडितहरूको रकम फिर्ता गर्नलाई चाहिएको हो नि होइन। त्यसमा तपाईँले अहिलेसम्म एउटा सिंहको सरकारले भाकिचेको देख्नु भएको छ भने म मान्छु यसलाई चाहिँ नि प्रतिशोध गरे होइन भनेर, तर सहकारी पीडितको बचत रकम फिर्ता गर्नको लागि चाहिने यो प्राधिकरण, चाहिने कर्मचारी, चाहिने केही पनि नगरिकन एउटा मान्छेमा केन्द्रित भएर त्यो प्रतिवेदनले AP1मा पनि पैसा गएको छ भनेको छ। सबैलाई तपाईँले राज्य भएर होइन, तपाईँले भएभरको सबै संरचना कन्ट्रोल गर्नेले मैले उसमा चाहिँ मुद्दा चलाउँछु, उसमा चलाउँदिनँ, उसमा चलाउँदिनँ कि प्राथमिकता देखाउनु होइन, होइन भने चाहिँ यो चेरी पिकिङ भन्छ।
होइन, मेरो मूल प्रश्न के मात्र भने तपाईँहरूको यो सही छ, तर स्थान जहाँ गर्दै हुनुहुन्छ तपाईँहरू होइन, जुन मुद्दालाई टेकेर अहिले तपाईँहरूले जनदबाब दिँदै हुनुहुन्छ यो चाहिँ गलत होला नि त।
यसमा मेरो मूल प्रश्न यही हो, चेरी पिकिङ, राज्यले चेरी पिकिङ गर्नु पाउँदैन।
रवि लामिछाने एकजनालाई मात्र पक्राउ गरेको हो र सरकारले?
जनदबाब केसको लागि होइन, जनदबाब केसको लागि हो भन्दाखेरि प्रहरीले निष्पक्ष छानबिन गर्नुपर्छ। तर यो अचम्मको के छ भन्दाखेरि पहिला पनि एक चरणको छानबिन भएको थियो, त्यसपछि संसदीय समिति बोलाएर घन्टौँ घन्टा सबै छानबिन गरेकै हो। त्यो त प्रहरी भन्दा नि पावरफुल होला संसदीय समिति होइन, उसले त सबै ठाउँबाट बोलाउन पाउँछ, जेलमा भएको मान्छे बोलाउन पाउँछ। त्यो सबै गरिसकेपछि अब रवि लामिछाने भाग्छ भनेर राज्यलाई लागेको हो, यो प्रश्न हो। राज्यलाई केपी ओली शर्माज्यूलाई रवि लामिछाने देश छोडेर भाग्छ भन्ने लागेर बल्ल पक्राउ पुर्जी त्यति बेला प्रहरीले चाहिँ नि पक्राउ पुर्जी देऊ भन्यो। अदालती गएको प्रक्रियामा त हामी बोल्दैनौँ। हेर्नुहोस्।